रूपान्तरण कार्यक्रमबाट प्राविधिक सहकर्मी उत्तम पाण्डे र प्रस्तुतकर्ता मुकुन्द भण्डारीको यहाँहरूलाई नमस्कार। स्थानीय तहको विकास निर्माणका साथै अर्थपूर्ण सहभागिताको अभ्यास, लैंगिक सशक्तिकरण, समता र समावेशिताका विषयमा चर्चा गर्न यो कार्यक्रम प्रस्तुत हुँदै आइरहेको छ। हरेक सोमबार बिहान 8:30 प्रस्तुत हुने रूपान्तरण कार्यक्रम मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र एफएम 98, 100 र 103 मेगाहर्जमा सुन्न सकिन्छ। साथै अनलाइन radionepal.gov.np मार्फत लाइभ सुन्न र डाउनलोड गर्न पनि सकिन्छ। आजको रूपान्तरणमा हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश अन्तर्गत तनहुँ जिल्लाको बन्दिपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापा। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छ।
बन्दिपुर गाउँपालिकाको अध्यक्ष हुन्छ, एउटा पर्यटकीय स्थल पनि हो त्यो, होइन? त्यो क्षेत्रको, त्यो पालिकाको विकासको लागि यहाँले कसरी काम गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हजुर सबैजनालाई नमस्कार। खास गरी गण्डकी प्रदेशको दोस्रो पर्यटकीय गन्तव्य बन्दिपुर पहाडकी रानीको नामले पनि प्रख्यात छ।
हजुर
यतिखेर स्वदेशी र विदेशी पर्यटकहरूले भरि भराउ नै छ र हामीले विशेष गरेर पूर्वाधारका क्षेत्रमा विशेष कामहरू अगाडि बढाएका छौँ र पालिकाका 6वटै वडामा 12 महिना गाडी चल्ने हिसाबले पक्की नाली र अनि कालो पत्रेका कामहरू चाहिँ अगाडि बढाएका छौँ।
हजुर
हाम्रा 6वटै वडामा करिब करिब सबै पक्की नाली मुख्य बाटोहरूमा पुगेको छ र कालो पत्रेको काम पनि अब हामीले यो वर्ष 15 किलोमिटर कालो पत्रे गर्दैछौँ। त्यो काम धमाधम अगाडि बढेको छ र पूर्वाधार एउटा महत्त्वपूर्ण भएको कारणले यसलाई पहिलो प्राथमिकतामा राखेका छौँ। र त्यसपछि हाम्रो दोस्रो भनेको पर्यटकीय गन्तव्य भएको हुनाले पर्यटकीय पूर्वाधारका कामहरू हामीले अगाडि बढाएका छौँ। विशेष गरेर बन्दिपुर र बन्दिपुर आसपासका 6वटै वडामा रहेका पर्यटकीय गाउँहरूमा बन्दीपुरे ढुङ्गा छपनी गर्ने र उज्यालो बन्दिपुर कार्यक्रम अन्तर्गत बत्ती, उज्यालो बत्ती बाटोहरूमा बत्तीका कामहरू अगाडि बढाएका छौँ र जसले गर्दाखेरि बन्दिपुर बजार छिरेपछि सबै ठाउँमा ढुङ्गा छपनी कार्य सम्पन्न भएको छ र पर्यटकीय गाउँहरूमा पनि त्यो काम हामीले निरन्तर अगाडि बढाएका छौँ, जसले गर्दा बन्दिपुर आउने पर्यटकहरू बन्दिपुरबाट नजिकका गाउँहरूमा जाने, त्यहाँका कला संस्कृतिहरूको अध्ययन गर्ने, त्यहाँ रमाइलो गर्ने, बस्ने, अर्ग्यानिक खानाहरू खाने र बन्दिपुरको बसाइ लम्ब्याउने काम त्यसरी भएको छ।
हजुर हजुर
र त्यो बाहेक हामीले घुमौँ बन्दिपुर भन्ने एउटा कार्यक्रम पनि चलाएका छौँ।
हजुर
विशेष गरेर देशका ठुला ठुला सहरहरूमा हामीले यो कार्यक्रमहरू प्रवर्धनका कामहरू अगाडि बढाएका छौँ। डकुमेन्ट्रीहरू बनाउने र त्यसलाई चाहिँ प्रदर्शन गर्ने अन्य चाहिँ यस्ता कार्यक्रमहरू अगाडि बढ्दैछ। र एसियाको ठुलो गुफा सिद्ध गुफा पनि बन्दिपुरमै छ र त्यसको प्रवर्धनको लागि हामीले मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम अन्तर्गत यो करिब 1 करोड 3 लाखको चाहिँ एउटा प्रोजेक्ट अगाडि बढेको छ। त्यसले ढुङ्गा छपनीका काम, त्यो बाटो बन्दिपुरबाट सिद्ध गुफा जाने बाटो ढुङ्गा छपनी, त्यहाँ चाहिँ सेडहरू बनाउने, त्यसका सौन्दर्यीकरण, बत्तीका कार्यक्रमहरू पनि हामीले तल पुर्याएका छौँ। त्यो निकै आकर्षक बन्छ जुन निरन्तर काम भइराखेको छ।
हजुर।
र समग्र बन्दिपुरमा हामीले रक क्लाइम्बिङ, राफ्टिङ र यो विशेष गरेर गुफाहरू अनि ठुला साना गढीहरू, राजाहरूका चाहिँ।
अनि यहाँनिर मैले जोडे त यहाँले भन्नुभयो त्यो प्रदेशको दोस्रो पर्यटकीय महत्वपूर्ण ठाउँहरू भएको चाहिँ बन्दिपुर पालिका हो, होइन? यहाँ त्यहाँभित्र धेरै चाहिँ ऐतिहासिक, पुरातात्विक र आधुनिक किसिमका विभिन्न किसिमका पर्यटकीय सम्भावना बोकेका ठाउँहरू छन् भनिरहँदाखेरि रेडियो नेपाल सुनिरहनुभएका हाम्रा श्रोतालाई जिज्ञासा लाग्न सक्छ, बन्दिपुरमा के के ठाउँहरू छन्, कुन कुन ठाउँमा घुम्न जानुपर्छ भनेर जिज्ञासा राख्दाखेरि यहाँको पालिकाभित्र त्यस्ता पर्यटकीय सम्भावना बोकेका ठाउँहरू के के हुन् बताइदिनु न।
हजुर, सानो पालिका भए पनि बन्दिपुरमा घुम्न लायक धेरै ठाउँहरू छन्। सबैभन्दा पहिले बन्दिपुर पृथ्वी राजमार्ग डुम्रेबाट 8 किलोमिटर उक्लिएपछि त्यहाँ करिब 6 किलोमिटरको दूरीमा केन्द्रीय स्तरको बाख्रा फार्म छ। त्यहाँ उन्नत जातका बोकाहरू, बाख्राहरूको चाहिँ अध्ययन अवलोकन गर्न पाइन्छ।
हजुर
त्यसपछि हामी 3 किलोमिटर 2 किलोमिटर माथि आएपछि बन्दिपुर बजार, जहाँ गाडीहरू मोटरहरू प्रवेश निषेध छ, अनि त्यो दोहोरो पुरानो भक्तपुरे शैलीको बजार छ र दायाँ बायाँ सफा कफी सप र होटलहरू मात्रै छ बजारमा। र त्यहाँ घुम्नलाई एकदमै शान्त वातावरण, सफा वातावरण छ। र त्यो बजार, पुरानो बजार हेरेपछि हामी कहाँ पुगे जस्तो, एउटा सिङ्गो म्युजियममा पुगे जस्तो पनि देखिन्छ।
हजुर।
र त्यो दिउँसोको र बेलुका साँझको वातावरण अत्यन्तै मनमोहक हुन्छ। त्यही कारणले नि पर्यटकहरू अत्यन्तै त्यो बेलुकाको खानाहरू खान त्यहाँ आउनुहुन्छ। त्यसपछि टुणीखेल छ, राणाकालीन टुणीखेल, जहाँबाट उत्तरका हिम श्रृङ्खलाहरू लामो चाहिँ यो हिमालय र्याङहरू देखिन्छ। त्यहाँबाट यता धौलागिरी मनादेखि यता गणेश हिमालसम्मका र्याङहरू देखिन्छ र मर्स्याङ्दी उपत्यका पनि असाध्यै मनमोहक देखिन्छ। त्यसपछि हामी थोरै पूर्वतिर लागेपछि त्यहाँ शहीद पार्क छ। त्यो 7 सालको क्रान्तिमा 6 जना शहीदहरूले शहादत प्राप्त गरेको ठाउँ। अनि हामी त्यसपछि एउटा केबल कार करिब करिब 600 करोडको एउटा प्रोजेक्ट त्यहाँ सञ्चालन अन्तिम चरणमा छ। केबल कार, त्यसपछि त्यहाँ सिसाको पुल, रोपवे, सिद्ध गुफा रोपवे, जिप वायर त्यहाँ निर्माणाधीन अवस्थामा छ।
हजुर।
केबल कार त सञ्चालन अन्तिम चरणमा पुगेको छ। अनि त्यसपछि बौद्ध गुम्बा छ। अनि बौद्ध गुम्बाबाट हामी उत्तरतिर झऱ्यौँ भने सिद्ध गुफा, त्यो एसियाकै ठुलो गुफा, असाध्यै मनमोहक छ त्यो गुफा। जङ्गलको बाटो जङ्गल विहार गर्दै जान सकिन्छ। अनि त्यसपछि त्यो रानीवन छ, यो एकदमै ठुलो, जुन हामीले त्यहाँ बर्ड वाचिङ ट्रेलका कामहरू पनि गरिराखेका छौँ, जङ्गल विहार गर्ने। अनि त्यसपछि तीन धारा छ, जुन पिकनिक स्पट, र त्यहाँ 5वटा धाराबाट कन्टिन्यू पानी पनि झर्ने असाध्यै रमणीय स्थल छ यो। त्यसपछि अनि यहाँ सिल्क फार्महरू पनि छ। थानीमाईको मन्दिर, जहाँबाट चाहिँ ग्रेट वाल हामीले निर्माणाधीन अवस्थामा छ, यो ग्रेट वालको नमुना बन्दैछ। साइकल लेनहरू पनि छ, त्यहाँबाट प्याराग्लाइडिङहरू चल्छ। र त्यहाँ नजिकै यो प्याराग्लाइडिङ उड्ने ठाउँबाट नजिकै त्यहाँ चाहिँ मुकुन्देश्वरी दरबारका भग्नावशेष छ, राजा मुकुन्द सेनको हिउँदे दरबार। त्यो चाहिँ यस्तो हामीले संरक्षण पनि गरेर राखेका छौँ। त्यसलाई दरबार छ, त्यहाँ घोडा बान्ने तबेला, इनार छ, त्यसपछि मन्दिर छ, टुङ्गेल छ।
हजुर।
र त्यो सकेपछि अनि हाम्रा पर्यटकीय गाउँहरू रामकोट, जुन एउटा लमजुङको यो एसियाकै राम्रो गाउँ घले गाउँ भने जस्तै त्यहाँ रामकोटको मगर गाउँ छ। त्यो मगर गाउँमा चाहिँ कला संस्कृति त्यहाँको रेलीमाई भाका, त्यसपछि घाँटो, कौरा नृत्यहरू त्यहाँ हेर्न पाइन्छ र अर्ग्यानिक खानाहरू खान पाइन्छ। असाध्यै रमणीय गाउँ छ। त्यसपछि बन्दीपुरमा पनि हामीले कला भनेको यो सोरठी नाच, त्यसपछि लाखे नाच अनि विभिन्न नेवारी संस्कृतिका नाचहरू हेर्न पाइन्छ। अनि पूर्वतिर लागेपछि कोरिखा भन्ने एउटा गुरुङ गाउँ छ, त्यो होमस्टे गाउँ हो।
हजुर।
त्यहाँ हामीले कला संस्कृति त्यहाँ पनि राम्रो छ। अनि हामी फेरि धरमपानी एउटा गुरुङ होमस्टे यता छ, यहाँका कला संस्कृतिहरू। अनि त्यस्तै गढीहरू पनि छ। यहाँ हुस्लाङकोट गढी छ 6 नम्बर वडामा, त्यहाँ हुस्लाङकोट राजाका चाहिँ गढी हो त्यो। त्यस्तै यता चन्द्रकोट गढी छ, चन्द्रकोट गढीमा पनि पहिलाका राजाहरूले चाहिँ त्यहाँ राज्य गरेको किंवदन्ती छ र हामीले संरक्षण गरेर राखेका छौँ। त्यसपछि यहाँ भुट्याई बरा छ, त्यस्तै गरेर अन्य घुम्ने ठाउँहरू पनि छन्। र हामीले एउटा बन्दीपुरबाट तनहुँको अग्लो एउटा छिम्केश्वरी जुन मन्दिर पनि छ र त्यो हिउँ पनि पर्ने ठाउँ हो बेला बेलामा।
हजुर।
यहाँबाट हामीले एउटा प्याकेज बनाएर चाहिँ छिम्केश्वरी पठाउँछौँ र छिम्केश्वरीको दर्शन गरेर फर्किने। त्यो छिम्केश्वरी पुगेपछि लाली गुराँसको चाहिँ त्यो क्षेत्र हो र त्यो घुमेर फर्किने। र हामीले विशेष गरी यहाँबाट प्याकेज बनाएर लमजुङका विभिन्न गाउँहरूमा पनि पठाइन्छ। अनि पोखराबाट यता आउने यस्ता कार्यक्रमहरू छन्। त्यो विशेष गरेर बन्दीपुरमा यस्ता रमणीय क्षेत्रहरू चाहिँ प्रशस्तै छन्। हामी यो दिन लम्ब्याउनलाई एक दिन, 2 दिन, 3 दिनसम्म लम्ब्याउनलाई अनि गाउँहरूमा पठाउने काम पनि गर्छौँ।
हजुर।
हेर्नको लागि मनमोहक।
अध्यक्ष, जो बन्दिपुर आफैमा रमणीय स्थल, ऐतिहासिक पुरातात्विक ठाउँ होइन, त्यस्ता मठ मन्दिरहरू र केही प्राकृतिक ठाउँहरू पनि यहाँले भन्नुभयो होइन। अब यी ठाउँहरू छन्, संघीय राजधानीबाट नजिकको ठाउँ पनि हो होइन। अब जो ठाउँहरू छन् तिनीहरूको संरक्षण सम्वर्धन गर्नुपर्ने पनि हुन्छ, तिनीहरूलाई त्यही किसिमको व्यवसायिकतामा ढाल्नुपर्ने पनि हुन्छ। त्यसको लागि पालिकाले कसरी काम गर्दैछ?
अब यो हाम्रो बन्दिपुर करिब करिब एउटा डेड सिटीको रूपमा रहेको थियो करिब 40 सालतिर।
हजुर
र बन्दीपुरेहरू जो काठमाडौँमा बस्नुहुन्छ त्यहाँ एउटा बन्दिपुर सामाजिक विकास समिति भन्ने छ। त्यो समिति 49 सालमा स्थापना भएपछि विशेष गरेर चिज कुमार श्रेष्ठ, सन्त कुमार श्रेष्ठ, डाक्टर मदन पिया, नमस्ते लाल भूमि लगायतका बन्दीपुरेहरू जो बन्दिपुर छोडेर काठमाडौँ जानुभयो, उहाँहरूले बन्दीपुरको एउटा आफ्नो जन्मथलोको विकास गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ पर्यटन प्रवर्धनका कामहरू गरेपछि अहिले त्यो बाहिर बन्दिपुर छोडेर जानेहरू अत्यधिक रूपमा बन्दीपुरमा व्यवसाय गर्न आउनु भएको छ देशैभरिबाट र ठुलो लगानी पनि छ। र अनि हामीले स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुपर्छ भनेर बन्दीपुरमा स्थानीय उत्पादन खरिद गर्नुपर्छ, बाहिरबाट ल्याउन पाइँदैन भन्ने हिसाबले पनि हामीले यो दक्षिणतिरका उत्पादन, उत्तरका उत्पादनलाई प्रायोरिटी दिएका छौँ र सोही अनुसार उपभोग पनि भएको छ। र हामीले यो युवाहरूलाई सकेसम्म विदेश जान हुँदैन, विदेशमा पैसाको बोट हुँदैन, दुःख गर्नुपर्छ, त्यहाँभन्दा यहाँ चाहिँ दुःख गर्न सजिलो पनि छ। यो चाहिँ हामीले उपयोग गर्न सक्यौँ भने यो एउटा गजगजे हिलो जस्तो हो, उत्पादन त्यसरी हुन्छ भन्ने कुरा चाहिँ बुझाएर युवा लक्षित कार्यक्रमहरू, विशेष गरेर कुक तालिमहरू, हामीले यहाँ कुक तालिम अहिले पनि दिइराखेका छौँ, गाइड तालिमहरू दिएका छौँ।
हजुर,
अनि त्यस्तै गरेर व्यवसाय गर्नेहरूलाई हामीले चाहिँ उद्यमशीलता तालिम दिने र अनि अनुदानका कामहरू अगाडि बढाउने गरेर अहिले युवाहरू बन्दीपुरमा व्यवसाय गरेर बसेका छन्। जस्तो होमस्टेहरू बन्दीपुरमा पनि धेरै छ, किनभने आफ्नै घरमा पकाएर खुवाउने कार्यक्रम गरिन्छ, सस्तो पनि हुन्छ, घरको वातावरण हुन्छ। त्यसो गरेर अहिले बन्दीपुरमा करिब करिब 4वटा होमस्टे छ। 4वटा होमस्टेमा 60 घर जति जुन चाहिँ व्यवसाय उहाँहरूको हुन्थेन, अनरिलेटेड पर्सन हो व्यवसायभन्दा बाहिर, त्यो होमस्टे सञ्चालन गरेपछि उहाँहरू धेरैले चाहिँ आफ्नो आम्दानी गर्नुभएको छ। यहाँ एउटा बिन्दवासिनी होमस्टे छ, यो गएको महिना उहाँहरूको सबै 15 घर हुनुहुन्छ दिदीबहिनी, जो चाहिँ योभन्दा अगाडि चुप्प लाएर बस्नुहुन्थ्यो, बजार हेर्नु मात्रै हुन्थ्यो। म आफैले गएर होमस्टे त्यहाँ बनाएँ। बनाएपछि गएको महिना उहाँहरूले 2000 जना पाहुनाहरू भित्र्याउनु भएछ र एक महिनामा, र 18 लाख चाहिँ त्यो 15 घर परिवारलाई आम्दानी भएको कुरा चाहिँ उहाँहरूले चाहिँ बताउनु भएको थियो।
एक महिनामा।
उहाँहरू कल्चर पनि देखाउनुहुन्छ। कस्तो म यति प्रभावित भएँ, तपाईँको 800 रुपियाँमा शुद्ध अर्ग्यानिक खाना मासु सहितको, बिहान चाहिँ कोदाका रोटीदेखि एकदम अर्ग्यानिक ब्रेकफास्ट र राम्रो सफा सुग्घर कोठामा सुत्ने वातावरण बनाएर जम्मा 800 रुपियाँ लिनुहुन्छ। अनि बेलुका 10 बजेसम्म एकदम नाचगान आफैले बजाएर आफैले गीत गाएर नाचगान गर्नुहुन्छ ड्रेस सहित। अनि त्यति गरेर 800 लिनुहुन्छ। अनि त्यसो गरेर दुःख गरेर यस्तो राम्रो अगाडि बढ्नु भएको छ। अरू 3टा होमस्टे पनि राम्रो चलेको छ। गाउँ गाउँमा पनि गाउँका 3टा होमस्टे चाहिँ राम्रो चल्छ। यसरी उद्यमशीलताको विकास गर्नुपर्छ। लगानी विदेश जानलाई हामीले ऋण खोजेर पठाइन्छ, तर केही पैसा यहाँ लगानी गरियो भने सम्भावनाहरू अत्यधिक छन्। तरकारी त्यत्तिकै बिक्री हुन्छ, दुग्ध व्यवसाय अब गण्डकी प्रदेशमै हाम्रो करिब करिब दोस्रो तेस्रोमा आउँछ दुग्ध व्यवसाय। दैनिक 5000 लिटर दुध चाहिँ बन्दीपुरले बिक्री गर्दछ। त्यसो भएर धेरै व्यवसाय गर्न सकिन्छ। फाँटहरू राम्रो छ, सिँचाइको व्यवस्था छ, तत्काल।
हजुर अध्यक्ष, यहाँले भन्नुभयो नि सम्भावना छ भन्नुभयो, धेरै सम्भावना छ, काम पनि भइरहेको छ भनिरहँदाखेरि युवाहरू पलायन हुने क्रम रोकिएको छ या उस्तै हो? के पाउनु भएको छ, के अध्ययन गर्नुभएको छ यो तर्फ यहाँहरूले?
युवाहरू करिब करिब अब यो राष्ट्रिय समस्या नै हो, यहाँ पनि त्योबाट अछुतो छैन, पलायन छ। तर हामीले केही मात्रामा युवाहरूलाई यो कुक तालिम, गाइड तालिम अनि त्यस्तै कृषि व्यवसाय सम्बन्धी ट्रेनिङहरू दिएर फलो पनि गरेका छौँ। त्यो फलो गरेको कारणले केही युवाहरू अडिनु पनि भएको छ। तर सम्भावना नदेख्ने र अलिकति बाहिर गएपछि केही न हुन्छ भन्ने जस्तो भावनाले चाहिँ विदेश गएर फर्किएका युवाहरूलाई पनि हामीले उहाँहरूको सिप र दक्षताको आधारमा ट्रेनिङहरू दिएर अनुदानहरू दिने। नेपाल सरकारले नि एउटा यो विदेशबाट फर्किएका युवाहरूलाई चाहिँ सामी प्रोजेक्ट अन्तर्गत यहाँ कार्यक्रम चलेको छ।
हजुर।
उहाँहरूलाई ट्रेनिङ दिने, अनुदानहरू दिने अनि सिकाउने, फलो गर्ने काम चाहिँ भइराखेको छ। तर केही युवाहरू रोकिएको अवस्था चाहिँ हो, तर सबै त्यस्तो अवस्था चाहिँ छैन। हामी निरन्तर त्यो कार्यमा रोक्नलाई र यही व्यवसाय गर्नलाई चाहिँ अगाडि बढिराखेका छौँ।
अध्यक्ष, हामी यहाँसँग अन्य कुरा विषयमा पनि कुराकानी गर्ने थियो, तर यहाँले चाहिँ पर्यटनको सम्भावनाका कुराहरू होइन, त्यहाँका युवाहरूको कुराहरू, युवा लक्षित कार्यक्रमका कुराहरू, पर्यटन व्यवसाय मार्फत पालिकाको समृद्धि गर्न सकिन्छ भन्नेतर्फ यहाँ लागिराख्नु भएको छ। यो लागिरहँदाखेरि हुन त यहाँले अगाडि पनि भन्नुभयो, एउटै होमस्टेमा एक महिनामा 2000 भन्दा बढी पर्यटकहरू आएका कुरा गरिरहँदाखेरि मासिक रूपमा कति जति पर्यटकहरूले त्यहाँ बन्दीपुरको भ्रमण गर्छन् कि तथ्याङ्क छ यहाँहरूसँग अथवा वार्षिक रूपमा त्यस्तो?
होइन, मासिक रूपमा हाम्रो यहाँ यो पर्यटन प्रहरीले चाहिँ त्यसको रेकर्ड राख्नुहुन्छ। करिब दैनिक 400को हाराहारीमा चाहिँ पर्यटकहरू आउनुहुन्छ बन्दीपुरमा।
हजुर
400, 500, कहिले 700 पनि हुन्छ। अब केही दिन अगाडि चाइनिजहरूको चाहिँ करिब करिब 700 चाइनिजहरू एकै दिनमा बन्दीपुर भिजिट भएको देखिएको थियो। चाइनिजहरू अत्यधिक आउनुहुन्छ आउन त।
हजुर
त्यो दिन यो बन्दीपुर बजार चाहिँ एउटा बजार छ सर, टाउन, त्यो तलबाट माथि छ, पुरै देखिन्छ, पुरै चाइनिज पर्यटकले भरिएको थियो। तर 400 मिनिमम हो, त्यसपछि 500, 600, 700 त्यसरी जान्छ। यहाँ 60-70 वटा होटल पनि छ, 70को हाराहारीमा, र होटलहरू पनि अलिक फरक फरक किसिमका छन्। र यसरी पर्यटकहरूको मोटामोटी त्यही नै छ, 400बाट 700-800 सम्मको।
हजुर हजुर। अझ अब यहाँ पर्यटन व्यवसाय मार्फत प्रवर्धन गर्ने कुरा गरिरहँदाखेरि अब त्यो क्षेत्रमा महिला, आदिवासी, जनजाति, सीमान्तकृत वर्गहरू पनि छन्। हुन त यहाँले भन्नुभयो संस्कृतिहरू ती विभिन्न जात जातिसँग जोडिएका छन्, तर तिनीहरूलाई उजागर गर्नको लागि जो पछाडि परेका छन्, पारिएका वर्गहरू छन्, उहाँलाई त मूल प्रवाहमा ल्याउनु पर्ला। उहाँलाई पनि ती विषयमा चाहिँ ज्ञान, सिप छ, कला छ है, तर पनि माथि आउन नसकेको अवस्था हुन सक्छ। उहाँहरूको लागि केही विशेष कार्यक्रम गर्नुभएको छ कि? हुन त यहाँले चाहिँ घुम बन्दीपुर, उज्यालो बन्दीपुर त भन्नुभएको छ, तर लक्षित वर्गका छन् नि जो ती वर्गका कार्यक्रमहरू हुन्छन्, कला संस्कृतिलाई उजागर गर्नेतर्फ के काम गर्दै हुनुहुन्छ?
हामीले यो मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम पनि चलेको छ र त्यो अन्तर्गत कला संस्कृतिको प्रवर्धन गर्ने भनेर 4वटा 5वटा विशेष गरेर यो ब्राह्मण क्षेत्री समुदायको बालन नाच, अनि गुरुङ समुदायको घाँटो, अनि घाँटो र सोरठी, मगरहरूको रेलीमाई भाका, त्यस्तै नेवारहरूको यो लाखे नाच लगायतका यो 5-6वटा यो नाचहरूलाई चाहिँ तामाङहरूको पनि छ यो एउटा नाच।
हजुर हजुर
यो यिनीहरूको नाचलाई प्रवर्धन गर्ने भनेर हामीले त्यो मुख्यमन्त्री नवप्रवर्तन अन्तर्गत हामीले उनीहरूलाई ट्रेनिङहरू दिने, त्यसपछि सामग्रीहरू खरिद गर्ने त्यो काम चाहिँ हामीले अहिले यो कार्यक्रम अन्तर्गत चलेको छ। र विशेष गरेर बन्दीपुरमा कला संस्कृति नेवारहरूको त अत्यधिक छ यहाँ।
हजुर
यो नेवार बस्ती पनि हो, भक्तपुरबाट आएका नेवारहरूको, उहाँहरूको त गाई जात्रा, बाघ जात्रा, अब टोको नाच, लाखे नाचदेखि अरू धेरै नाचहरू हुन्छ। त्यो बाहेक घाँटो, सोरठी, झ्याउरे, बालन नाच यस्ता चाहिँ बालन चाहिँ करिब करिब लोप भएको अवस्था हामीले जगेर्ना गर्नलाई अहिले त्यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। र भजनहरू यस्ता चाहिँ प्रशस्तै छन्। र यो तामाङहरूको पनि यो नाचहरू छ यहाँ, उहाँहरूलाई हामीले पञ्चे बाजाहरू यता यस्ता कार्यक्रमहरू हाम्रो छ र सम्वर्धन पनि गरिराखेका छौँ।
र यो विशेष गरेर यो लोपोन्मुख जाति अनि त्यो आदिवासीहरू यिनीहरूलाई पनि हामीले आम्दानीमा जोड्नुपर्छ भनेर हामीले ट्रेनिङहरू दिँदाखेरि त्यस्ता वर्गलाई चाहिँ अलि लक्षित गरेर चाहिँ ट्रेनिङहरू दिन्छौँ। र यो समस्या के रह्यो भने हामी नेपालीहरूमा विदेश जानलाई हामीले ठुलै रकम ऋण गरेर पनि जाने, तर व्यवसाय गर्नलाई हामीले चाहिँ लगानी नगर्ने त्यस्तो परम्परा छ। व्यवसाय लगानी गर्यो भने आफू मालिक भइन्छ र आम्दानी पनि हुन्छ भन्ने कुरा चाहिँ हामीले उद्यमशीलता तालिमहरू वर्षै पछि चाहिँ त्यो तालिम दिन्छौँ र अनि त्यो तालिम सक्ने बित्तिकै अनि ट्रेनिङहरू दिएर व्यवसायमा लाग्न प्रेरित गर्छौँ। र खास गरी उहाँहरू के भन्नुहुन्छ भने आफू लगानी नगर्ने, पालिकाले गरिदिनुपर्छ भन्ने जस्तो कुराहरू आउँछ। हामी के भन्छौँ भने तपाईँहरूको पनि लगानी भयो भने व्यवसाय अगाडि बढ्छ, नत्र अरूले गरिदिएको लगानीमा माया हुँदैन, जाँगर हुँदैन भनेर हामीले ती कुराहरूलाई पनि फोकस गरेका छौँ। र अब हामी त्यो खाली रहेका जग्गाहरू बन्दीपुरमा निकै नै छ, त्यो खाली रहेका जग्गाहरू चाहिँ हामी यो वर्ष हामीले त्यो एउटा तथ्याङ्क पनि लिएका छौँ।
हजुर
त्यो जग्गाहरू पालिकाले लिने र अनि हामी सूचना निकाल्ने, सूचना निकालेर अनि त्यस्ता समूह व्यक्तिहरूलाई चाहिँ त्यो जग्गा खेती गर्न दिने भन्ने कुराहरू चाहिँ हामीले त्यो अगाडि बढाएको छौँ। अर्को चक्लाबन्दीको कार्यक्रम हाम्रो अगाडिबाटै चलेको छ। अब चक्लाबन्दी यति आवश्यक भयो कि हामीले पालिकाले मात्रै गर्न नसक्ने अवस्था भएको छ, धेरै माग भएको छ।
हजुर
यो केन्द्र र प्रदेशले पनि चक्लाबन्दीको कार्यक्रमलाई चाहिँ अगाडि बढायो भने, किनभने जनशक्ति पनि कम छ अहिले, अब यो गोरु पाल्ने चलन पनि हटिसक्यो, त्यसो भएर गराहरू फराकिलो भयो भने अनि थोरै खर्चमा चाहिँ आम्दानी धेरै गर्न सकिन्छ, लगानी कम हुन्छ।
हजुर अब हजुर हजुर
अब चक्लाबन्दी चाहिँ पक्कै रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ। र अनि विकास निर्माणका कामहरूमा चाहिँ राज्यले पहुँचको आधारमा नभई समानुपातिक आधारमा चाहिँ विकासको अगाडि बढायो भने अनि राष्ट्र अलिक समृद्धि हुन्छ र युवाहरू पलायन हुनबाट रोकिन्छ भन्ने छ। र अर्को कुरा, युवा पलायन हुनको मुख्य कारण के रहेको छ भन्दाखेरि हाम्रो अर्थतन्त्र खुल्ला नै छ र हामीले उत्पादन गरेको वस्तु अब यो अन्य चाहिँ विदेशबाट आउने वस्तुसँग कम्पिटिसन गर्न नसक्नु पनि हाम्रो पलायनको मुख्य कारण हो। त्यो भएर मैले बन्दीपुरमा उत्पादन भएका वस्तु पाएसम्म यहाँको व्यापारीहरूले चाहिँ अन्तबाट खरिद गर्न पाइँदैन भनेर चाहिँ एउटा नियम बनाएको छु।
हजुर
उहाँहरू पोजिटिभ हुनुहुन्छ, ल बन्दीपुरमा भएसम्म हामी खरिद गर्छौँ भन्नुभएको छ। त्यस कारणले जति उत्पादन हुन्छ त्यसले बजार पायो भने युवाहरू पलायन हुँदैनन्।
अध्यक्षजी, यहाँनिर मैले जोडिहालेँ। अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ होइन। अब यहाँ चाहिँ हिजोको दिनमा कुनै एउटा राजनीतिक पार्टीबाट निर्वाचित हुनुभयो, अहिले चाहिँ साझा व्यक्ति हुनुभएको छ। अब यहाँले भने जस्ता यी कामहरू गर्नको लागि सबै दलहरूको पनि सहयोग चाहिएला, त्यहाँको नागरिक समाजको पनि सहयोग चाहिएला। कसरी समन्वय गर्नुभएको छ?
अब म पार्टीबाट लडे पनि अहिले पालिकामा आएपछि सबै बन्दीपुरे 18,532 सबै जनताको साझा प्रतिनिधि भएको हुनाले अब मलाई त्यो पार्टीगत रूपमा यहाँ लिनु पनि हुन्न। मैले सबै पार्टीका प्रमुखहरूसँग बेला बेलामा सर्वदलीय बैठक गर्ने अनि यो नागरिक समाजका मान्छेहरूलाई बोलाउने, छलफल लिने, विचारहरू उहाँहरूको सुझावलाई सङ्कलन गर्ने र सोही अनुसार बजेट बनाउने, त्यसरी अगाडि हामी त्यो गरिराखेका छौँ। वडा वडामा पनि हाम्रो सर्वदलीय संयन्त्रहरू छ, त्यो संयन्त्रसँग छलफल गरेर हामी विकास निर्माणका कामलाई नै अगाडि बढाउँछौँ र सकेसम्म सबैसम्म समझदारी गरेर छलफल गरेर अगाडि बढ्ने हाम्रो योजना पनि भएको हुनाले यहाँ त्यति साह्रो अप्ठ्यारो परिस्थिति पनि छैन।
हजुर
किनभने सबैका विचारहरूलाई हामीले त्यहाँ प्रतिबिम्बित गर्न सकियो भने यस्ता समस्या आउँदैन कि भन्ने लाग्छ मलाई।
हजुर हुन्छ अध्यक्षज्यू, यहाँसँग धेरै कुराहरू थिए तर समयको पाबन्दीको कारणले हामीले यहाँसँग सबै कुरा गर्न सकेनौँ। आगामी कार्यक्रममा फेरि कुराकानी गर्नेछौँ। हामीलाई समय दिनुभयो, बन्दीपुरमा भइरहेका कामकाजको विषयमा, यहाँले गरेका प्रयासका विषयमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। नेपालको पुरानो सञ्चार माध्यम रेडियो नेपालप्रति मेरो एकदमै अगाध श्रद्धा रहेको छ यो देशैभरि प्रसारण हुने यो सञ्चार माध्यमबाट, राष्ट्रिय सञ्चार माध्यमबाट बन्दीपुरको विषयमा, बन्दीपुरका विकास निर्माण, पर्यटनका कुराहरूमा सबै कुरा राख्न पाएँ। यो सबै बन्दीपुरे जनता लगायत समग्र हाम्रो देशलाई एउटा राष्ट्रिय रूपमा र विकास निर्माणलाई अगाडि बढाउनको लागि यो हजुरको सञ्चार माध्यमले गरेको योगदान अमूल्य रहेको छ। हामी त धेरै पहिला बच्चादेखि नै रेडियो नेपाल सुन्थ्यौँ, अहिलेसम्म पनि कन्टिन्यू छ। यसको अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै म सम्पूर्ण रेडियो नेपालको टिमलाई एकपटक बन्दीपुर घुम्न आउने निम्ता सहित हजुरहरूप्रति आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं गण्डकी प्रदेश अन्तर्गत तनहुँ जिल्लाको बन्दिपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापासँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।